रवि लामिछानेसँग आन्द्रा जोडेका जीवि राई कहाँ छन्? हिजो लोकेसन थाहा पाउने आज आफ्नै सरकार हुँदा किन मौन छन्? के तपाईँलाई लाग्छ सुशासन र नयाँ राजनीतिको चर्को नारा दिएर सत्ताको बागडोर सम्हाल्न पुगेका नायकीहरू साँच्चै नै गरिब र पीडित बचतकर्ताको आँसु पुछ्न आएका हुन्? यदि त्यस्तो भ्रममा हुनुहुन्छ भने सहकारीको दशौं अर्ब रकम झ्वाम पारेर ठगेर फरार भएका गीतेन्द्र बाबु जीवि राईको खोजीमा माइतीघर मण्डलाको सडकमा 43औं दिनदेखि रोइरहेका पीडितहरूको आर्तनादले तपाईँको होस उडाइदिनेछ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्रीको कुर्सीमा पदासीन हुँदा संसद र सञ्चार माध्यममा छाती पिट्दै जीवि राईको लोकेसन पत्ता लागिसक्यो, म मलेसियाबाट समातेर ल्याउँछु भन्दै कडा भाषण गर्थे। तर आज देशमा तिनै रवि लामिछानेको पार्टी सम्मिलित बालेन सरकार सत्तामा छ। रवि आफै शक्तिशाली स्थानमा छन्, तर ती ठगलाई समातेर कानुनी कटघरामा उभ्याउने कुनै छाटकाट र सङ्केतसम्म देखिएको छैन। माइती घरमा 43 दिनको रोदन, जीवि राई खोइ सरकार। सहकारीमा आफ्नो रगत र पसिनाको कमाई जम्मा गरेर अहिले सडकमा पुगेका हजारौं पीडितहरूको तर्फबाट ललितपुरको पुलचोक स्थित सुमेरु बचत तथा ऋण सहकारी संस्थाकी पीडित बचतकर्ता रमिला कार्की 40 वर्षले वैशाख 3 गतेदेखि माइतीघर मण्डलाको तातो सडकमा धरना दिइरहेकी छिन्। आज 43औं दिन पुग्दा समेत सरकारको कानमा तेल हालेर बस्ने प्रविधि फेरिएको छैन। धरनास्थलमा जीवि राई खोइ सरकार, हामी पीडितको रकम कहिले फिर्ता हुन्छ, सहकारी ठगलाई कारवाही खोइ लेखिएका ब्यानर बोकेर नागरिकहरू न्यायको भिख मागिरहेका छन्। हिजो राष्ट्रपति सरकारमा आए आफ्ना दुःखका दिन सकिने र जीवि राई समातिने आशमा बसेका सोझा बचतकर्ताहरू आज आफ्नै मतले जिताएका नेताहरूबाट धोका पाएपछि सडकमा पछारिन बाध्य भएका छन्। रवि र जीवीको आन्द्रा जोडिएको सम्बन्ध बचाउने खेल कि लाचारी? ग्यालेक्सी 4K television सञ्चालन गर्दा व्यावसायिक साझेदार र रविका अनन्य सहयात्री जीवि राई र रवि लामिछाने बीचको सम्बन्ध केवल चिनजान मात्र सीमित छैन, बरु यो त सहकारीको अर्बौं रकम अपचलन गर्ने नेक्सससँग जोडिएको छ। हिजो गृहमन्त्री हुँदा स्टन्टबाजीको लागि लोकेसन पत्ता लागिसक्यो भन्दै मलेसिया सरकारले कूटनीतिक नोट पठाएको नाटक गर्ने लामिछाने आज आफ्नै गठबन्धनको सरकार हुँदा समेत किन लाचार र मुखदर्शक बनेका छन्? प्रश्न उठ्छ के जीवि राई समातिँदा उनको बयानले रविको आफ्नै राजनीतिक भविष्य र ग्यालेक्सी टिभीमा भएको वित्तीय घोटालाको पोल खुल्ने डरले उनलाई भित्रभित्रै सुरक्षित राखिएको त होइन? सुशासनको मुखुन्डो र जनताको बिचल्ली। बालेन शाह प्रधानमन्त्री र रवि लामिछाने मुख्य घटक रहेको यो सरकार सुशासनको गफ हाँक्न त माहिर छ, तर भुइँ मान्छेका समस्या समाधान गर्न पूर्ण रूपमा असफल भइसकेको छ। सहकारी माफियाहरूले जनताको घाँस काटेर जम्मा गरेको रकम लुटेर विदेशमा मोजमस्ती गरिरहँदा देशको गृह प्रशासन र सरकार ती फरार अभियुक्तलाई रेड कर्नर नोटिस जारी भएर पनि समात्न नसक्ने निरहता प्रकट गरिरहेछ। हिजो सडकबाट गफ दिनु र आज सत्ताको कुर्सीमा बसेर आफ्ना दायाँ बायाँका साझेदारहरूलाई संरक्षण गर्नुले रासोपाको नक्कली अनुहार जनताको माझमा उदाङ्गो पारिदिएको छ। गुल्मीमा जङ्गली बँदेल धपाउन थापेको विद्युतीय पासोमा आफ्नै पत्नीको मृत्यु, श्रीमान प्रहरी नियन्त्रणमा। के तपाईँलाई लाग्छ कि जङ्गली जनावरबाट बाली जोगाउन खेतबारीमा थापिने पासोहरू जनावरको लागि मात्रै घातक हुन्छन्? यदि त्यस्तो सोच्नु भएको छ भने गुल्मी जिल्लामा घटेको यो मुटु कमाउने र कारुणिक घटनाले तपाईँको सोच्ने तरिका बदलिदिनेछ। पहाडी जिल्लाहरूमा बँदेल, बाँदर र नीलगाई जस्ता जङ्गली जनावरले रातदिन दुःख गरेर उब्जाएको बालीनाली सखा पारिदिँदा आजित भएका किसानहरूले कतिपय अवस्थामा आत्मरक्षा र बाली जोगाउन कस्ता जोखिमपूर्ण उपाय अपनाउँछन् र त्यसले कस्तो भयावह रूप लिन्छ भन्ने कुराको एउटा दुःखद उदाहरण गुल्मीमा देखिएको छ, जहाँ जङ्गली जनावरको लागि थापिएको विद्युतीय पासोमा परेर एक महिलाको ज्यान गुमाउनु परेको छ। बँदेलको लागि थापेको पासो आफ्नै श्रीमतीको काल। जिल्ला प्रहरी कार्यालय गुल्मीका डिएसपी वीरेन्द्र विश्वकर्माका अनुसार गुल्मीको धुरकोट गाउँपालिका वार्ड नम्बर 5 मन्टारीमा 66 वर्षीय भेषराज भण्डारीले जङ्गली बँदेलबाट बाली जोगाउन भनी एउटा विद्युतीय पासो थापेका थिए। उनले आफ्नो घरभन्दा करिब 150 मिटर टाढा रहेको बारीमा बिजुलीको पोलबाट सिधै नाङ्गो तार तानेर करेन्ट प्रवाह गरी पासो तयार पारेका थिए। तर दुर्भाग्यवश सोही बारीमा जाने क्रममा आफ्नै श्रीमानले थापेको करेन्टको पासोमा परी उनकी 60 वर्षीय श्रीमती हुमकला भण्डारी गम्भीर घाइते भइन्। अस्पताल पुर्याए लगत्तै चिकित्सकद्वारा मृत घोषणा। करेन्ट लागेर छटपटाइरहेकी हुमकलालाई परिवार र स्थानीयले उद्धार गरी तत्काल उपचारको लागि जिल्ला अस्पताल तमघास पुर्याएका थिए। तर शरीरमा गम्भीर रूपमा करेन्ट प्रभाव भइसकेका कारण उनलाई बचाउन सम्भव भएन। अस्पताल पुर्याएकी हुमकलालाई आज बिहान 3:25 बजे चिकित्सकले मृत घोषणा गरिदिए। यो घटनाले सिङ्गो मन्टारी गाउँलाई नै स्तब्ध र शोकमग्न बनाएको छ।
श्रीमान कानुनको फन्दामा प्रहरीको चेतावनी। जङ्गली जनावर मार्नको लागि गैरकानुनी रूपमा सार्वजनिक बिजुलीको पोलबाट करेन्ट प्रवाह गरी मानवीय ज्यान नै लिने गरी पासो थापेको अभियोगमा प्रहरीले मृतक श्रीमान भेषराज भण्डारीले तत्कालै नियन्त्रणमा लिएको छ। घटनास्थलमा प्रहरी टोली पुगेर मुचुल्का लगायतका आवश्यक कानुनी प्रक्रियाहरू अगाडि बढाइसकेको छ। रात दिन खेतबारी कुरेर पनि जङ्गली जनावरबाट बाली जोगाउन मुस्किल भएपछि किसानहरूले यस्ता जोखिमपूर्ण पासो प्रयोग गर्ने गरे पनि यसले मानव जीवन नै सखा पार्ने भएकाले यस्ता घातक उपाय नलगाउन र वैकल्पिक तथा सुरक्षित उपायहरू अवलम्बन गर्न जिल्ला प्रहरी कार्यालय गुल्मीले सबै वडामा आग्रह गरेको छ। बजारको ऋषि जलमा विषालु छेपारो, मानव स्वास्थ्यमाथि चरम खेलवाड गर्ने पानी उद्योगलाई 2 लाख जरिवाना। के तपाईँ बजारमा पाइने मिनरल वाटर वा सिल प्याक पानी पूर्ण रूपमा शुद्ध र सुरक्षित हुन्छ भन्ने भ्रममा हुनुहुन्छ? यदि त्यस्तो हो भने सिराहाको लाहानमा घटेको यो घिनलाग्दो र डरलाग्दो घटनाले तपाईँको होस उडाइदिनेछ। बजारमा शुद्ध पिउने पानी भन्दै खुलेआम बिक्री वितरण भइरहेको एउटा ब्रान्डेड पानीको बोतलभित्र सिँगै छेपारो छिपकली फेला परेको छ। मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको पिउने पानीमै यस्तो ज्यान लेवा र हदैसम्मको लापरवाही भेटेपछि प्रशासनले सम्बन्धित पानी उद्योगमाथि दण्ड चलाएको छ। होटलको सिल प्याक बोतलभित्र छेपारो, ग्राहक नै छाँगाबाट खसे। घटना सिराहाको लाहान नगरपालिका वडा नम्बर 3 स्थित न्यू भान्जा होटलको हो। गत असार 10 गते उक्त होटलमा ग्राहकलाई बिक्रीका लागि राखिएको र पूर्ण रूपमा सिलप्याक गरिएको ऋषि जल नामक प्रशोधित पानीको बोतलभित्र तैरिरहेको अवस्थामा एउटा सिँगै छेपारो फेला परेको थियो। उद्योगबाट सिधै प्याकिङ भएर आएको पानीको बन्द बोतलभित्रै विषालु जीव देखिएपछि उपभोक्ताहरू आक्रोशित बनेका छन्। तत्कालै सचेत उपभोक्ताले यसबारे इलाका प्रशासन कार्यालय लाहानमा फोन मार्फत जनगुनासो र उजुरी दर्ता गरेका थिए। प्रशासनको आकस्मिक छापा, 2 लाख जरिवाना र बजारबाट पानी फिर्ताको आदेश। उपभोक्ताको उजुरी पाए लगतै इलाका प्रशासन कार्यालय लाहानको विशेष निरीक्षण टोलीले होटल र सम्बन्धित क्षेत्रमा तत्कालीन अनुगमन र छापा मारेको थियो। अनुगमनको क्रममा ऋषि जल उत्पादन गर्ने केबी एन्ड सन्स नेपाल नामक कम्पनीले उपभोक्ताको जीवनमाथि गम्भीर खेलवाड गर्दै अनुचित व्यापारिक तथा व्यवसायजन्य क्रियाकलाप गरेको पुष्टि भयो। प्रशासनले उक्त कम्पनीलाई उपभोक्ता संरक्षण ऐन 2075 को कडा प्रावधान अनुसार तत्कालै 2 लाख रुपियाँ नगद जरिवाना तिराएको छ। यति मात्र होइन, बजारमा पठाएका ती खराब ब्याचका ऋषि जलका सम्पूर्ण पानीका बोतलहरू तत्कालै बजारबाट फिर्ता रिकल लिन प्रशासनले कम्पनी सञ्चालकलाई कडा निर्देशन दिएको छ। उक्त कम्पनीको पानीका बारेमा बजारबाट अन्य विभिन्न गुनासोहरू समेत निरन्तर प्राप्त भइरहेको भन्दै प्रशासनले उद्योग सञ्चालकलाई कार्यालयमै स्पष्टीकरणको लागि बोलाएर सचेत गराएको छ। आगामी दिनमा उद्योग नै बन्द गर्ने चेतावनी, उपभोक्तालाई सतर्क रहन अपिल। इलाका प्रशासन कार्यालय लाहानले पानी उद्योगलाई सचेत गराउँदै आगामी दिनमा मानव स्वास्थ्यमाथि खेलवाड गर्ने यस्ता गल्तीहरू पुनः दोहोरिएमा कानुन बमोजिम उद्योग नै सिल गर्ने वा योभन्दा थप कडा कानुनी कारवाही गर्ने अन्तिम चेतावनी दिएको छ। पानी जस्तो संवेदनशील वस्तुमै चरम यस्तो लापरवाही भेटिएपछि प्रशासनले आम उपभोक्तालाई बजारमा पानी वा कुनै पनि उपभोग्य वस्तु खरिद गर्दा र उपभोग गर्दा अत्यन्तै सचेत रहन अपिल गरेको छ। सामान किन्दा वा उपभोग गर्दा कुनै पनि त्रुटि, फोहोर वा खराबी देखिएमा तत्कालै टोल फ्री वा सम्बन्धित सरकारी निकायमा जानकारी गराएर सचेत नागरिकको भूमिका निर्वाह गर्न समेत अनुरोध गरिएको छ। उज्यालो विशेषको अङ्कित नै उज्यालो नेटवर्क.com पढ्दै हेर्दै सुन्दै गर्नुहोला। विवेक चाहन्छु। नमस्कार।